नरसिंह अवतारको सुमुहूर्तसँगै सुटिङ सुरु। नमस्कार दर्शकवृन्द, स्वागत छ चित्र खबरमा। निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्ने फिल्म नरसिंह अवतारको शुभ मुहूर्त गरिएको छ। यो फिल्मको बिहिबार काठमाडौँको एनएफडीसी स्टुडियो बालाजुमा मुहूर्त सम्पन्न गरिएको हो। एक्सन तथा सोसल ड्रामामा निर्माण हुने यो फिल्मको निर्माता नरेन्द्र महर्जनले क्ल्याप हानेका थिए। निर्माता तथा वितरक छविराज ओझाले नरिवल फुटाएर शुभ मुहूर्त गरिएको यो फिल्मको वितरक करण श्रेष्ठले एक्सनसँगै सुटिङ सुरु गरेको हो। शुभ मुहूर्त कार्यक्रममा यो फिल्मका निर्माण टिम तथा फिल्मका मुख्य कलाकार राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई र अर्जुन श्रेष्ठ लगायतको उपस्थिति थियो। निर्देशक भट्टराईले यो फिल्म आफ्नो लागि निकै च्यालेन्जिङ रहेको बताउँदै भने, यो फिल्म मेरो लागि निकै च्यालेन्ज छ। राजेश दाईले धेरै स्क्रिप्टहरू नगरेर मेरो स्क्रिप्ट गर्नु नै मेरो लागि च्यालेन्ज हो, किनकि राजेश दाईलाई कन्भिन्स गर्नलाई नै मलाई 3 महिना लागेको थियो, उनले भने। निर्माता महर्जनका अनुसार यो फिल्म फरक तरिकाले निर्माण हुने भएकोले आफू यो फिल्म निर्माणमा जोडिएको बताए। त्यस्तै महानायक हमालले यो फिल्मको स्टोरी आफूले सोचेको भन्दा फरक पाएको र टिमअप राम्रो भएको कारण पुनः फिल्ममा फर्किएको बताए। यो फिल्मका नायक राज कटुवालले आफूले सानै बेलादेखि नै राजेश हमालको पोस्टरहरू कलेक्सन गर्दै आएको र अहिले आएर उहाँसँगै फिल्ममा खेल्न पाउँदा आफू निकै उत्साहित बताए। फिल्मकी अभिनेत्री नीति शाहले आफूलाई निकै च्यालेन्ज भएको र यो फिल्ममा राजेश हमाल भएको कारणले पनि आफू यो फिल्मको टिमसँग जोडिएको बताउँदै भनिन्, अहिले आएर उहाँसँगै काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। फिल्मकी अर्की नायिका सनिसा भट्टराईले भनिन्, मेरो बुवा उहाँको फ्यान भएको कारणले मैले पनि उहाँको फिल्म बच्चैदेखि हेर्दै आएको थिएँ। अहिले उहाँसँग एउटै फिल्ममा काम गर्न पाउँदा उत्साहित छु भनेर उनले भनिन्। आगामी फागुन 14 गते शिवरात्रिलाई प्रदर्शन मिति घोषणा गरेको यो फिल्ममा महानायक राजेश हमाल, राज कटुवाल, नीति शाह, सरोज खनाल, सनिसा भट्टराई, दीपा साई, प्रशान्त ताम्राकार, निर शाह, प्रकाश कुँवर, रमेश चन्द्र सोडारी लगायतका कलाकारहरूको अभिनय रहनेछ। यो फिल्मबाट 8 वर्षपछि महानायक राजेश हमालले बवाल कमब्याक गर्दैछन्। उनले यो फिल्मको लागि केही समयदेखि आफ्नो गजबको लुक्स बनाइरहेका छन्। 8 वर्षभन्दा धेरै समयपछि राजेश हमाल फर्किने खबरले यति बेला नेपाली फिल्म इन्डस्ट्री तातिएको छ। हमाल पनि यो फिल्मलाई लिएर निकै नै उत्साहित छन्। त्यस्तै अभिनेता सरोज खनाल र महानायक राजेश हमाल 30 वर्षपछि एकसाथ फिल्ममा काम गर्दैछन्। उनीहरूले सन् 1914 सेप्टेम्बर 27 मा रिलिज भएको फिल्म सडकमा सँगै काम गरेका थिए। क्रिएटिभ सिने आर्टको प्रस्तुति रहने यो फिल्ममा द्वन्द्व निर्देशक चन्द्र पन्त हुन्। यो फिल्मलाई निर्माता नरेन्द्र महर्जन, परशुराम बस्नेत र ध्रुव नेउपानेले संयुक्त रूपमा निर्माण गर्दैछन्। माइकल चन्द र कविराज गहतराजको कोरियोग्राफी रहने यो फिल्मलाई एफडी कम्पनी, रिच इन्टरटेनमेन्ट र एप्पल इन्टरटेनमेन्ट संयुक्त रूपमा वितरक रहनेछन्। यो थियो नेपाली चलचित्र नरसिंह अवतारको शुभ मुहूर्तसँगै सुटिङ सुरु भएको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।